हेलो नमस्ते मित्रहरू, म चाहिँ आज यो मखुबेसी भन्ने ठाउँबाट चाहिँ भिडियो बनाउँदैछु, आफ्नै गाउँको आफ्नै टोलको। यो पर देखिएको चाहिँ बिरौटा फाँट नजिकै घ्याम्पादेवी मन्दिर र यो दक्षिणकाली खोलामा चाहिँ पुल बन्दै गरेको अवस्था छ। यो पुल चाहिँ फास्ट ट्र्याकको हो, बन्नेवाला पुल, लगभग 120 मिटर लामो पुल बन्नेवाला छ। यो देखिएको टहराहरू चाहिँ क्याम्प कम्पनीको, फास्ट ट्र्याकमा काम गर्ने कम्पनीको क्याम्प हो। र यता देखिएको मखुबेसी आर्मी क्याम्प, जुन क्याम्प चाहिँ फास्ट ट्र्याक सुरक्षार्थ खटिएको क्याम्प हो। र साथीहरू, यो चाहिँ फास्ट ट्र्याक 4 लेनको बन्दैछ, प्लस एउटा सर्भिस ट्र्याक सहित। यता देखिएको यो मैले जुम गरेर देखाएँ तपाईँहरूलाई, यो चाहिँ नि मखुबेसी क्याम्प। र अगाडि देखिएको भिर देखिँदैछ र खोलापारी ललितपुर जिल्ला गोदावरी नगरपालिका पर्छ यो स्थान चाहिँ। र अब यता घुमेर हेरौँ है त, यो चाहिँ हाम्रो सानो बस्ती मखुबेसीको, हाम्रो त्यही दुई चारवटा घर मात्रै बाँकी छ, बाँकी बस्ती चाहिँ बसाइँ सराई भइसकेको अवस्थामा छ। र यता देखाउन चाहेँ, यता चाहिँ नि पर देखिएको घरहरू भएको स्थान चाहिँ नि सिम्पानी गाउँ भनेर डिस्प्लेमा नि आइसकेको छ। हेर्नुहोस्, सिम्पानी गाउँ हो, जुन साबीको छैमेली गाविस वडा नम्बर 1 र 2 र हामी बसेको ठाउँ पनि 1 नम्बर वडामै पर्छ। यो पिपलको बोट हामीले देख्दा सानो देखि देख्दा जस्तो छ त्यस्तै अवस्थामा रहेको छ अहिले पनि। र अगाडि बढ्दै जाउँ, हेर्नुहोस् यी हाम्रो पुराना घरहरू अझै पनि छन्, जुन घरहरूको इतिहास चाहिँ करिब करिब 100 वर्ष नाइसकेको अवस्था छ। 1990 सालको भुइँचालोले नभत्काएका घरहरू पनि छन् यहाँ। यता फेरि यो दृश्यमा चाहिँ यो कम्पनीकै क्याम्प देख्न सक्नुहुन्छ। फेरि यसरी जुम गरेर देखाएँ, निकै रमणीय देखिएको छ। यता यो पनि सिम्पानी गाउँमा माथि माथि डाँडाहरू देखिएको छ। यो घरहरू पुरानो बस्ती, मैले अघि नै पनि भने तपाईँहरूलाई, उजाडिएको बस्ती, सबजनाले यहाँबाट चाहिँ बसाइँ सराई गरिसकेको अवस्थामा रहेको छ। र यो टोलमा चाहिँ एक घर मात्रै रहेको छ हाल बसोबास गरेर रहेको, यही एक घर बाँकी रहेको भनौँ भने यही यो चाहिँ हाम्रो माइला दाईको घर, माइला महर्जन उहाँ दाईको घर यसरी छ। यी तल देखिएका घरहरू सबै खाली बसाइँ सरिसकेको अवस्थामा छ जग्गा चाहिँ मान्छेहरू। र यतापट्टि यो भिर देखिएको भागमा पहिला मान्छे हिँड्ने गोरेटो बाटो राम्रो थियो, सिँढी हालेर मिलाएको ठाउँ। अहिले चाहिँ सो स्थानबाट हिँड्न सक्ने अवस्था छैन, पहिरो लडेर। यता पर देखिएको भिर चाहिँ हामी तारभिर भन्छौँ र यो आर्मी क्याम्प रहेको छ। यसै गरी यो चाहिँ मैले माथि वनबाट सिन लिएको, यो पनि पिप्लेपाखा वनबाट लिएको सिन हो है। हेर्नुहोस्, पिप्लेपाखा सामुदायिक वनबाट लिँदैछु दृश्य, केही दृश्य चाहिँ। र अझ घुम्दै जाउँ, तपाईँहरूलाई देखाउँदै जानेछु। यो अघि पनि देखिसकेको ऊ दृश्य हो। अब चाहिँ चुलेसी धारमाथि आइपुगिसकेको अवस्थामा छु। माथि बदलिन जानु। यो तल मखुबेसीमा फास्ट ट्र्याक देखिँदै गरेको छ, जुन निर्माणाधीन बहुप्रतीक्षित आयोजनाको रूपमा रहेको छ। काठमाडौँ मधेस तराई जोड्ने ठाउँ बाटो हो यो। यो चाहिँ मखुबेसी खण्डमा रहेको, मखुबेसीमै रहेको चाहिँ हो। यतापट्टि बागमती को दृश्य पनि देखिरहनु भएको छ। यसो गरी मैले अझ माथिबाट सिन लिएको, अघि बिचमा हिँडेको चुलेसी धार, यो डाँडा देखिएको भाग, यता पनि भिर उता पनि भिर दुईतिरै।
बिचमा चाहिँ मान्छे हिँड्न मिल्ने ठाउँ नै छ। र यो देखिएको पिपलौई पाखा सामुदायिक वन नै हो। अघि नै पनि भिडियोमा उल्लेख गरेँ मैले तपाईँहरूलाई। मैले चाहिँ माथि डाँडाबाट लिएको दृश्य हो। यो चाहिँ गोदावरी नगरपालिका ललितपुर जिल्ला पर्छ। यो वडा नम्बर 8 दनुवार बस्ती दनुवार गाउँ टुकुछाप रहेको छ। पारी पारी देखिएको डाँडा काँडाहरू चाहिँ नि बर्जबराईको डाँडा हुन्छ, ए लेलेको डाँडा, सरी लेलेको डाँडा भन्छ। यो कालो देखिएको डाँडा, त्योभन्दा पछाडि अझै मधुरो कालो देखिएको डाँडा चाहिँ फुलचोकीको हो, जुन 6000 मिटर माथिको उचाइमा रहेको डाँडा हो। यो चाहिँ तपाईँलाई जुम गरेर देखाएँ। फेरि बस्तीहरू बाक्लो, यो सबै प्राय सबै यो दनुवार जातिको बाहुल्य रहेको बसोबास रहेको ठाउँ छ। यो चाहिँ नि डुकुछाप, जुन चाहिँ डुकुछाप पर्छ गोदावरी नगरपालिका वडा नम्बर 8 को। यता चाहिँ बागमती पारी देखिएको भाग फेरि वडा नम्बर 7 दक्षिणकाली नगरपालिकाको रहेको छ। र यहाँनिरबाट यता फास्ट ट्र्याकको बाटो बन्दै गरेको छ। भिडियोमा क्लियर चाहिँ नआउला, मैले यहाँको भिडियो चाहिँ तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु, अपडेट गर्दै नै गर्नेछु। यसरी देखेको छ। यो चाहिँ कोपु गाउँ एरिया देखेको ठाउँ हो। यो बैरेनी फाँट भन्छ यो ठाउँलाई चाहिँ, यो देखिएको फाँट यताबाट टिप्पर आउँदै गरेको ठाउँ। यहाँदेखि चाहिँ अहिले तत्कालको लागि यहाँदेखि काम सुरु हुँदैछ फास्ट ट्र्याकको चाहिँ। अब यता हेर्दै जाउँ, यो मुनि यसरी बागमतीको किनारा सँगसँगै चाहिँ यसरी फास्ट ट्र्याक आएको छ। यहाँ देखिएको मुनिपट्टि हेर्नुहोला, यसो गरी बाटो रिटेनिङ वाल चाहिँ यसरी लगाउँदैछ, काम हुँदैछ। छेउको वाल चाहिँ हालिसकेको छैन, भित्ताको वाल हाल्ने क्रम जारी छ। जुन आरसिसी वाल अथवा रिटर्निङ वाल के भन्छ मलाई पनि एक्ज्याक्ट थाहा भएन। यो बागमती छेउछेउ चाहिँ वाल हाल्न बाँकी नै छ फास्ट ट्र्याकको। जुन फास्ट ट्र्याक चाहिँ 4 लेनको रहनेछ, 4 लेन प्लस एउटा सर्भिस ट्र्याक। अनि अब यो बाटोबाट म चाहिँ ओर्लिँदैछु तल, यसो अप्ठ्यारो बाटो यसो ओर्लिँदै यहाँ तल देखिएको ठाउँमा पुग्नुपर्छ। यहाँबाट चाहिँ सरल हिँड्न सजिलो हुन्छ। यस्तो अवस्थामा रहेको छ साथीहरू। तपाईँहरूलाई भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तो गरी हेर्नुहोस् भिडियोमा। यो ठ्याक्कै यो स्थान चाहिँ हामी गतेरी भनेर चिन्दछौँ। यो फाँटलाई चाहिँ जहाँ अहिले क्याम्प बसेको छ, जुन स्लोप प्रोटेक्सनको लागि कम्पनीले ब्लकहरू बनाउँदैछन्। भिडियो अन्त्यसम्म हेर्न दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमी कमजोरीको लागि कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है। धन्यवाद।